गरौँ हाम्रो साथीहरूलाई। आज हामी कम्प्युटर सिकाइ माइक्रोसफ्ट अफिस वर्ड सिकाइको डे 10 मा छौँ। आज हामी के गर्छौँ त यो लेआउट सेक्सन है। हामीले योभन्दा अगाडिको भिडियोमा है पार्ट 9 को भिडियोमा चाहिँ डिजाइनसँग सम्बन्धित हामीले पार्ट 8 मा इन्सर्टमा रहेको टेबलसँग सम्बन्धित सम्पूर्ण कुराहरू बुझ्यौँ। पार्ट 9 मा हामीसँग टेबलसँगै सम्बन्धित रहेको डिजाइनभित्रको सम्पूर्ण अप्सनको बारेमा हामीले छलफल गऱ्यौँ। एकदमै भिडियो उपयोगी भएको थियो। यस्तो तरिकाको टेबलहरू हामीले डिजाइन गरेको थियौँ त्यसमा है। देख्न सक्नुहुन्छ कस्तो राम्रो पर्फेक्ट टेबलहरू हामीले यहाँबाट डिजाइन गर्न सिकेका थियौँ। कलरहरू फिल गर्न, आवश्यकता अनुसारको पेन्सिल कलरहरू युज गर्न, पेन कलरहरू युज गर्न। आजको भिडियोमा चाहिँ हामी लेआउटसँग सम्बन्धित सम्पूर्ण यहाँ रहेको अप्सनहरूको विषयमा छलफल गर्नेछौँ। यदि तपाईँ यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईँले योभन्दा अगाडिको भिडियो पनि पार्ट वाइज पार्ट गरेर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई एकदमै क्लियरी रूपमा नेपाली भाषामा स्पष्ट हुने गरी मैले आफूले सकेको तरिकाबाट सिकाउने प्रयास गरेको छु। कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। र जम्मा 50 लाइकको टार्गेट छ, तपाईँले एक लाइक गरेर सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र आजको भिडियो सुरुवात गर्छु। लेआउट सेक्सनमा हामी आउँ। लेआउट सेक्सनमा यहाँ सबैभन्दा तपाईँले लेफ्ट साइडमा फर्स्ट अप्सन देख्न सक्नुहुन्छ है, सेलेक्ट भन्ने अप्सन छ। यसमा सिलेक्टमा हामीले जस्तै कि अब सिलेक्ट सेल, जस्तो कि यहाँनिरबाट म अहिले कुनमा छु, मैले जस्तै यो सेलमा क्लिक गरेँ, म त्यसलाई सिलेक्ट गर्न चाहन्छु भने सिलेक्ट सेल गरेँ भने त्यो सिलेक्ट हुन्छ हैन। सिलेक्ट कोलम गरेँ भने त्यो सम्पूर्ण कोलमहरू, ठाडो लाइन भनेको कोलम हो, तेर्सो लाइन भनेको रो हो भनेर हामीले पार्ट 8 मै छलफल गरिसकेका छौँ। त्यही भएर मलाई यो ठाडो लाइन सिलेक्ट गर्नु छ भने जस्तै मैले यो लाइन सम्पूर्ण कुरा सिलेक्ट गर्नु छ भने एक भनेको त माउसले यसरी मैले ड्र्याग गरेर पनि सिलेक्ट गर्न सक्छु है। अर्को भनेको जस्तो मैले जस्ट एउटा कुनै पनि लाइनमा कुनै पनि बक्सामा क्लिक गरेर सिलेक्टमा गएर सिलेक्ट कोलम गरिदिएँ भने त्यो अटोमेटिक सिलेक्ट हुन्छ। त्यस्तै गरी मैले सिलेक्ट रो गरेर पुरै तपाईँले यहाँबाट जस्तो सिलेक्ट रो गरेँ, वारपार सिलेक्ट रो सिलेक्ट यहाँबाट गर्न सक्छु, एक क्लिकमै त्यो सिलेक्ट हुन्छ। र सिलेक्ट टेबलमा क्लिक गरेँ भने सम्पूर्ण टेबलहरू एकैसाथमा सिलेक्ट हुन्छ। यो सिलेक्टको केस छ। भ्यू गाइडलाइन तपाईँले है, भ्यू गाइडलाइनमा केही छैन, तपाईँले यहाँनिरबाट कामहरू गर्दै गर्दा यदि गाइडलाइनहरू अफ गर्नुभएको छ भने चाहिँ यहाँबाट अन गरेर हेर्न मिल्छ है। प्रोस्पेक्टिभ छ तपाईँको, यहाँनिरबाट के हुन्छ भने जति टेबल, रो, कोलम, सेल अनि अल्टरनेटिभ टेक्स्टहरू कुन कुन साइजमा कति कति डिफ्रेन्समा कति कति त्यसको विथ, कति कति त्यसको हाइट कुन कति इन्चमा राख्ने भनेर तपाईँले यहाँनिरबाट मेजरमेन्ट गर्न सक्नुहुन्छ है, नापजाप गरेर दिन सक्नुहुन्छ। जस्तै लेफ्ट साइडमा मात्रै राख्ने, राइट साइडमा मात्रै राख्ने। तपाईँले यहाँनिरबाट यो अप्सनहरू वान बाई वान आफैले खेलाउनु भयो भने सबै कुरा बुझ्नुहुन्छ कि केही गाह्रै छैन। तपाईँले एकचोटि यहाँ कुचुक्क चलाउनु होला, यहाँ केही अप्सन भर्नु होला, ओके गरेर हेर्नु होला, के चेन्जेस पाउनुहुन्छ तपाईँले, ए यसले यस्तो काम गर्दो रहेछ है भनेर आफ्नै तरिकाबाट आफैले प्र्याक्टिस गरेर सिक्नुभयो भने त्यो जस्तो प्रभावकारी सिकाइ अरू हुँदैन है। त्यही भएर तपाईँले वान बाई वान भिडियो मात्रै हेरेर हुँदैन, आफै कम्प्युटरमा बसेर तपाईँले कुचु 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 तरिकाले के गर्नुपर्छ त चलाउनुपर्छ के, बिग्रिँदैन है। कुचु कुचु तरिकाले चलाउँदा पनि बिग्रिँदैन। त्यही भएर हामीले काम भनेको चाहिँ प्र्याक्टिकल वर्क गरेर सिक्ने हो। ड्र टेबल हामीले योभन्दा अगाडिकै भिडियोमा छलफल गरिसकेका छौँ, त्यही पनि सरसर्ती हामी यहाँ बुझौँ। ड्र टेबलले के गर्छ भने जस्तो मसँग एउटा यो टेबल छ, मलाई यहाँ थप टेबलहरू ड्र गर्नु पर्यो भने जस्ट ड्र टेबलमा गएर के गर्न सक्छु, मैले टेबलहरू ड्र गर्न सक्छु। मलाई बिचबिचमा यसरी कोलमहरू, यसरी रोहरू आवश्यक पर्यो भने के गर्न सक्छु, मैले टेबल ड्र गर्न सक्छु। टेबल ड्र गर्दै गर्दा के आएको छ, मेरो पेन्सिलको स्टाइल रेड लाइन आएको छ अनि डट डटवाला स्टाइलले मेरो पेन टेबल ड्र भइराखेको छ। यसको स्टाइल म चेन्ज गर्न चाहन्छु भने हामीले योभन्दा अगाडिकै भिडियोमा छलफल गरिसक्यौँ। डिजाइनभित्र रहेको यहाँ एउटा हाम्रो पेन कलरको स्टाइल हुन्छ, पेनको स्टाइल हुन्छ। जस्तै मैले नर्मल अब लिएँ, अब मैले टेबल ड्र गरेँ भने के हुन्छ, normal table normal line draw हुन्छ। अब रेडमा ड्र भइरहेको छ, अब यसलाई म ब्ल्याक गर्न चाहन्छु भने डिजाइनमा यहाँ पेन कलर भन्ने अप्सन छ, मैले यो ब्ल्याकलाई चुज गरेर अब मैले यो ड्र गर्छु भने के हुन्छ त, त्यो के हुन्छ, ब्ल्याकमा ड्र हुन्छ। हो यसरी हामीले के गर्न सक्छौँ, ड्र टेबलको युज गर्न सक्छौँ। ड्र टेबल त गरियो, मलाई जस्तै कि यहाँनिरबाट एउटा रहेको यो जुन लाइन छ, यो रेड लाइन, यो मलाई इरेज गर्नु पर्यो, मेटाउनु पर्यो, चाहिएन। यतापट्टि साइडमा इरेज भन्ने अप्सन छ, यसमा क्लिक गर्दै हामीले जस्ट त्यसलाई वान क्लिकमै के गर्न सक्छौँ, इरेज गर्न सक्छौँ कि जहाँ जहाँको चाहियो, जस्तो जस्तो भाग हामीलाई चाहियो, जहाँनिरको भाग हामीलाई चाहिएको हो त्यहाँको भाग के गर्न सक्छौँ त हामीले इरेज गरेर काम गर्न सक्छौँ। तपाईँले आवश्यकता अनुसार कुन कुन ठाउँको कुन कुन टेबल तपाईँलाई आवश्यक पर्दैन त्यो तपाईँले इरेज गर्न सक्नुहुन्छ हो। जस्तो यहाँ यो तिनवटा एउटै कलरले फिल भएको छ, अब यो मलाई यति टेबलहरू चाहिँदैन, यो लाइन बाई लाइन चाहिँदैन। जस्तो कि यस्तो खालको पनि टेबलहरू हामीलाई चाहिन सक्छ, यो डिजाइनको यो कन्सेप्टको टेबल हामीलाई चाहिन सक्छ हैन। अब मैले जस्तै यसलाई यो ठाडो लाइन एउटै कलर फिल भएकोले जस्तो कि यसरी काटेर यो स्टाइलको टेबलहरू पनि त हामीलाई कामै गर्दै जाने क्रममा आवश्यक पर्न सक्छ, पर्दैन त। यो स्टाइलको टेबलहरू आवश्यक पर्छ। जस्तै अब इरेजमा गएर वान बाई वान जस्तै यो पनि चाहिँदैन हैन, यो पनि चाहिँदैन, दुईटा तिनवटा टेबल के भयो एउटै लाइनमा भयो नि त। काट्दै चट्ट काट्दै फिल कलरहरू वान बाई वान गरेर एउटै टेबल हो। यसरी स्टाइल बनाउनु पर्दा नचाहिने टेबलहरू काट्नु पर्दा इरेज गर्ने हो अनि त्यही थप्नु पर्यो। मलाई जस्तै यहाँ चाहिँ थप्नु पर्ने भयो है, अब यहाँबाट के गरेर त यसरी ड्र गरेर फेरि थप्न मिल्छ कि, देख्न सक्नुहुन्छ है। यसरी थप्न पनि मिल्छ। त्यसरी हामीले आवश्यकता अनुसार जस्तै म यहाँ जोडाउन चाहन्छु, टक्क यसरी के गर्न मिल्छ, जोडाउन मिल्छ, देख्न सक्नुहुन्छ। ड्रले फेरि ड्र गर्न मिल्यो, इरेजले त्यसैलाई इरेज गर्न मिल्यो। अर्को डिलिट छ हैन, जस्तो कि अब मलाई ल यो लाइनको टेबल चाहिँ चाहिएन, डिलिट गर्नु पर्यो हैन। जस्तै मैले मानौ ल यहाँ 1, त्यसपछि यहाँ 2, जस्तै मैले यहाँ 2, त्यसपछि यहाँ ल यहाँ 3, यहाँ 4, यहाँ 5 हैन, यहाँ 6 र यहाँ 7। यसरी मैले नम्बरिङहरू गरेको थिएँ। मलाई यो नम्बर लेखेको टेबल चाहिँ चाहिएन। अब यसलाई क्लिक गरेर यहाँ डिलिट गरेर डिलिट सेलमा मैले क्लिक गरिदिएँ, ओके गरिदिएँ भने त्यो डिलिट भयो हैन। डिलिटहरू पनि हामीले यहाँबाट गर्न सक्छौँ, डिलिट कोलम गर्न सक्छौँ, त्यहाँबाट डिलिटै त्यो डिलिट भयो। अरू पनि यहाँ थुप्रै अप्सन छन्, डिलिट रो गर्न सक्छौँ, डिलिट टेबलै डिलिट गर्न सक्छौँ हामीले। होइन मलाई यो जुन मैले सिलेक्ट गरेको कोठा छ यति बक्सा मात्रै म डिलिट गर्न चाहन्छु भने लेआउट डिलिटमा गएर डिलिट सेलमा क्लिक गर्छौँ र मैले ओके गरिदिएँ भने त्यो सेल मात्रै यसरी डिलिट भएर जान्छ कि। यसरी हामीले काम गर्न सक्छौँ। अर्को के अप्सन छ भने यहाँनिर साइडमा देख्न सक्नुहुन्छ इन्सर्ट। जस्तो कि इन्सर्टले के गर्छ अब तपाईँले थोरै बुझ्नु ल। इन्सर्टले थप्ने काम गर्छ है त। जस्तो कि मलाई यहाँ 1 1 छ, 2 छ, यो जुन लेखेको लाइन छ हैन, यहाँ यसको मुनि मलाई के चाहियो, जस्तो मैले यहाँनिरबाट हैन, जस्तै अब ल राम, श्याम हैन, जस्तै मैले ल हरि, ठिकै छ, मिस्टेक भयो भने केही भएन, इक्जाम्पल हो है, गीता, सीता हैन। जस्तै अब सजिलो नामहरू पनि ठ्याक्कै यो बेला आउँदैन के, जस्तै ल ओम हैन, त्यसपछि गएर के त के नाम राखौँ हौ, ल सीता, गीता हैन, हरि भयो, राम पनि भयो, श्याम पनि भयो हैन। ल त्यसपछि एउटा राखौँ, नामै आउँदैन क्या यो बेला साथीहरू, के नाम राखौँ त ल, जस्तै अब ल एउटा कुनै के नाम राखौँ भने ल एउटा निर्मल भनेर राख्थ्यौँ है त, निर्मला भनेर राख्थ्यौँ। एउटा मैले यो नाम राखेँ, एउटा यो नाम राखिसकेपछि जस्तो कि अब मैले तपाईँलाई के बुझाउन खोज्दैछु भने 1 र यो राम लेखेको जुन बिचको भागमा मलाई एउटा कोलम, एउटा यो पुरै लाइन चाहियो क्या, अझै मलाई केही कुरा त्यहाँ थप्नु थियो, मैले त के गरिसकेँ त्यहाँ त फिल गरिसकेँ, मलाई त अब त्यहाँ त लेख्ने ठाउँ भएन, थप्न मिल्छ क्या साथीहरू। Insert above, insert below, insert left र इन्सर्ट राइट, चारवटा अप्सन हामीले यहाँ देख्न सक्छौँ। क्लियरली बुझ्नुपर्ने कुरा इन्सर्ट एबोभ है त, इन्सर्ट भनेको थप्नु अनि एबोभ भनेको माथि भइहाल्यो, एरोले पनि यहाँ जनाइदिएको छ देख्न सक्नुहुन्छ। बिलो भनेको तल भइहाल्यो हैन, लेफ्ट भनेको अब हाम्रो देब्रेतिर भइहाल्यो अनि राइट भनेको दाहिनेतिर भइहाल्यो कि। यो तपाईँले बुझ्नुपर्छ। जस्तो कि अब मलाई यो 1 2 लेखेको भन्दा ठिक तलपट्टि थप्नु छ, मैले यो लाइनलाई सिलेक्ट गरेँ, ठिक तल थप्नु छ भने हामीले बिलोमा क्लिक गरिदिने, एउटा थप्यो थप्यो। मलाई त्योभन्दा माथि पनि सेम कलम थप्नु पर्यो, एबभमा क्लिक गरिदिने हो, तल र माथि त थप्यो। जस्तो कि अब मैले यो 2 ल यहाँ मानौ यहाँनिरबाट चाहिँ ल 3 लेखेको छु रे, यहाँ 3 लेखेको छु रे, ल मानौ यो 4 5 6 हो। अब मलाई 1 लेखेँ अनि 2 लेख्नु पर्ने ठाउँमा 2 नलेखिकन एकैचोटि 3 लेखेर गएँ अरे, मलाई अब 2 लेख्ने अप्सन त एउटा चाहियो, सिलेक्ट गरेर अब मलाई के चाहियो त, लेफ्ट साइडमा चाहियो नि त, यो 3 को लेफ्टमा हुन्छ 2 त मैले यहाँ क्लिक गरेँ भने यहाँ लेफ्टमा एउटा टेबल थप्यो क्या। अब मैले यहाँ 2 थप्न मिल्यो। जस्तै अब यो 3 लेखेँ, यहाँ पनि 3 भएछ हैन। जस्तै अब यहाँ मलाई केही कुरा लेख्नु पर्यो, जस्तै मानौँ ल यो यहीँ लास्टमा हेरौँ, यो निर्मला लेखेको पछाडि 8 नम्बर लेखेर अझै केही अप्सन मलाई अझै एउटा थप्नु पर्यो। अब राइट साइडमा हो नि त, राइटमा क्लिक गरिदियो भने अब यहीँ एउटा टेबल थप्यो 8 गरेर। अब मैले यहाँनिरबाट के गर्न सक्छु त, एउटा नाम लेख्न सक्छु होइन, समथिङ समथिङ एउटा नाम लेख्न सक्छु अथवा डाटाहरू फिल गर्न सक्छु। हो, यो काम तपाईँले बुझ्नुपर्छ कि इन्सर्ट एबभ के हो, बिलो के हो होइन, लेफ्ट राइट के हो, यसले कसरी काम गर्छ भनेर बुझ्नुपर्छ। अब यहाँ एउटा मर्ज सेल भन्ने अप्सन छ। यो मर्ज सेल अप्सनले कसरी काम गर्छ भने जस्तो कि यहाँ के छ, 3 3 दुईटा छ, यहाँ 3 3 दुईटा छ। यो भन्नुको मतलब चाहिँ दुईटा टेबल चाहिँ एउटै हो रे है। यहाँनिरबाट के हो त, यो दुईटा टेबल एउटै हो रे। यो 3 र यो जुन ठाडो लाइन यो चाहिँ काट्नुपर्ने छ भने दुईटालाई सिलेक्ट गर्ने, त्यसपछि लेआउटमा गएर मर्ज सेलमा मैले क्लिक गरिदिएँ भने त्यो के हुन्छ, मर्ज हुन्छ कि दुईटा टेबल मर्ज भएर एउटामै नै आयो। जस्तो कि मलाई यहाँ भएको यो जस्तो कि यहाँ तल यो टेबल छ नि, यति टेबल मलाई के गर्नु छ, यो सबै मर्ज गर्नु छ, एउटै बनाउनु छ। मर्ज गरिदियो भने यहाँ हेर्नु त सबै त्यो ठाडो लाइनको तेर्सो लाइन काटिएर त्यो मर्ज भएर आयो कि। हो, यसरी बुझ्नुपर्छ। जस्तै स्प्लिट सेल, मैले अब तपाईँलाई के गरेँ त, जस्तो कि एउटा अर्को नर्मल पेज ल्याएँ, तपाईँलाई मैले सिकाउँछु। यसलाई म के गर्छु त, ल अर्को पेजमा जाउँ। जस्तै मैले इन्सर्टमा गएँ, टेबलमा गएर जस्तो कि एउटा टेबल लिएँ इक्जाम्पल होइन, यो टेबल आयो। अब यहाँ के आउँछ अर्को अप्सन भने स्प्लिट सेल। जस्तै मैले यसलाई यसरी सिलेक्ट गरेर स्प्लिट सेलमा क्लिक गरिदिएँ भने जस्ट ओके, यहाँ हेर्नु है त के भयो, स्प्लिट सेलले के गरिदियो हेर्नु त, कस्तो पर्फेक्ट डिजाइन गरिदियो। एकै सर्टमा हामीलाई ड्र टेबलले झ्याउ काम गरिराख्नु परेन कि। स्प्लिट सेलले के काम गर्दो रहेछ तपाईँको, यहाँ के गर्दो रहेछ त, स्प्लिटले तपाईँको त्यहाँनिरबाट लाइन वान बाई वान थपिदिने काम गर्दो। जस्तै मलाई दुईवटामा मात्रै थप्नु पर्यो, जस्ट हामीले यहाँ क्लिक गरिदिने होइन। जस्तै यी भनेको छ नि त, नम्बर अफ कोलम 4, जस्तै म यहाँ 2 मात्रै 3 मात्रै राख्छु भने अब यहाँ के भयो, 3 भयो। अब तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा हुन्छ कि। जस्तो यहाँ 1, तर यहाँ हेर्नु त ल 1, तपाईँलाई बुझाउने प्रयास गर्छु म, 2 3 4 3 4 होइन 5, ल 3 4 5 6 5 है, सरी यहाँ ल्यापटप किबोर्ड चलाइरहेको छु, 6 7 8 9 10, 10वटा मेरो कोलमहरू रहेछन्। यसलाई म 20 बनाउन चाहन्छु। यहाँ सिलेक्ट गरेर यसलाई म के गर्छु, मेरो 10वटा कोलम छन्, यसलाई म 20वटा बनाउन चाहन्छु। प्लस भयो, हेर्नुहोस् त भयो कि भएन ल भन्नु त साथीहरू। हामीलाई नाप जाँच गर्नै परेन, वान क्लिक एक सर्टमै काम बन्यो क्या। मैले कन्ट्रोल जेड गरेँ, फेरि जाउँ स्पिडमा है। नम्बर अफ कोलम 1 को ठाउँमा मैले 2 राखिदिएँ ल, कतिवटा हुन्छ होला अब हेर्नु त, दुईवटा कोलममा तलमाथि नै तलमाथि भइदियो क्या। 1 राख्दा के हुने रहेछ, 2 राख्दा के हुने रहेछ, तपाईँले त्यहाँबाट बुझ्नुपर्छ। यो सेलमा भयो। अब हामी टेबलमा चाहन्छौँ भने पनि हामीले गर्न सक्छौँ कि। अर्को टेबल ल्याएँ मैले फेरि है त, इक्जाम्पलको लागि टेबलमा गएर एउटा के गरेँ, एउटा नर्मल टेबल ल्याएँ। म के गर्छु, जस्तो टेबलमा गएर टेबल स्प्लिट गरिदिन्छु। यसलाई सिलेक्ट गरेँ, एउटा लाइनलाई सिलेक्ट गरेँ, यहाँ तपाईँलाई पहिला टेबल स्प्लिट गरिदिउँ। अब हेर्नु प्रत्येक टेबलको यति धेरै काम छ, जस्तो कि अब मलाई यो दुईवटा छोडेर स्प्लिट गर्नु छ कि, स्प्लिट गर्नु छ, स्प्लिट ग्याप गर्नु छ, एउटा ग्याप होइन। यस्तो हामीलाई कति आवश्यक पर्छ डिजाइन गर्ने बेला हेर्नु त। जस्तो कि अब ल यो हामीले तल मात्रै गरेका छौँ, मलाई यता पनि स्प्लिट गर्न मिल्छ नि। तपाईँले प्र्याक्टिस गर्नु भएको छ कि छैन, तपाईँले काम गर्नु भएको छ कि छैन, कति गर्नु भएको छ काम भन्ने कुराले अर्थ राख्छ है त। कति काम गर्नु भएको छ भन्ने कुराले अर्थ राख्छ। जस्तै मर्ज गरिदिएँ मैले, मर्ज गरिदिएँ भने के भयो, दुइटै गइदियो। जस्तै अब मैले यहाँबाट हामीसँग यहाँ इरेजर पनि हुन्छ, इरेजर जस्ट यसलाई क्लिक गरिदिएँ, यसलाई पनि क्लिक गरिदिएँ, म यहाँ छुट्याइदिनु पर्यो होइन। कति धेरै अप्सनहरू छन्, इरेज गरिदिएँ। हेर्नु त ल, यसको प्रिन्ट प्रिभ्यू हेरौँ त। यसलाई यहाँ गएर हामीले प्रिन्टमा क्लिक गऱ्यौँ भने यहाँ प्रिभ्यू देखिन्छ, कटेको भाग देखियो। यहाँ हेर्नु त ल, प्रिभ्यू यसरी कटेको भाग आयो कि आएन।
हो। यसरी तपाईँले प्र्याक्टिस गरेको हुनुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ है त। यसरी नै गर्नु होला, तपाईँले बुझिन्छ। अब यहाँनिरबाट अटो फिट छ, जस्तो कि यहाँबाट जस्तै यसलाई सिलेक्ट गरेँ, अटो फिटमा मैले ल्याइदिएँ, auto fit content, auto fit windows, auto fit column with row, automatic फिटहरू गर्नु पऱ्यो भने भन्ने हो, यो केही नै छैन। अनि हाइट र वेट भनेको हाइट तपाईँको यो ठाडो हाइट कति छ, यसलाई बढाउने घटाउने चाहने हो कि के गर्ने हो, यहाँबाट हामीले यसको साइजहरू इन्क्रिज गरेर डिक्रिज गरेर यसरी यसलाई बढाउन प्लस घटाउन दुवै काम गर्न सक्छौँ। त्यसपछि यतापट्टिको पनि हामीले के गर्न सक्छौँ, यसलाई यसरी बढाउन घटाउन सक्छौँ। वेट कति बढाउने कति घटाउने हामीले यहाँबाट गर्न सक्छौँ। तपाईँले आफूले प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ। जस्तो अब यहाँ अर्को यहाँ डिस्ट्रिब्युट रो र डिस्ट्रिब्युट कोलम भन्ने दुईवटा अप्सन छन्, यो पनि इम्पोर्टेन्ट हुनसक्छ। जस्तै मैले के गरेँ, एउटा टेबल कुनै सानो अलिक ठुलो होइन, जस्तो कि एउटा यसरी सानो सानो बनाएँ, मैले काम गर्दै थिएँ, यस्तो भताभङ्ग भयो, बिग्रियो। मलाई सबै टेबल इक्वल एउटै साइजमा चाहियो, यसलाई सिलेक्ट गरेर म लेआउटमा भएको डिस्ट्रिब्युट रोमा जस्ट मैले क्लिक गर्दै डिस्ट्रिब्युट कोलममा क्लिक गरिदिएँ भने सबै कोलम इक्वल्ली साइजमा हाम्रो अटो फिट भएर बस्छ कि। यही काम हामीले त्यहाँबाट गर्न सक्छौँ। अर्को अप्सन के छ भने अब यहाँ तपाईँलाई थोरै भिडियो लामो भइ नै सक्यो, ठिकै छ, तपाईँले कम्प्लिटली सिक्नुभयो भने मात्रै मजा आउँछ। सो मैले भिडियोलाई अन्तिम चाहिँ गरेको छैन है, हामी यो डिजाइनको आज हामी सक्छौँ नै, यो लेआउटको सक्छौँ नै। जस्तै यहाँ मैले अब यसलाई यति धेरै स्प्लिट गरिदिन्छु, यसलाई एकचोटि के गरिदिन्छु, मर्ज गरिदिन्छु। ल अब मलाई यहाँ केही कुरा लेख्नु छ, मैले यहाँ केही कुरा जस्तै अब यो समथिङ समथिङ नलेखौँ खालि होइन, मेरो कम्प्युटर भन्नलाई युट्युब च्यानल UTER subscribe त गर्नु भएको छ नि, छैन भने गरिहाल्नु है साथीहरू। मेरो कम्प्युटर मेरो के भयो, राइट साइडको टपमा लेखियो। किन टपमा लेखियो भन्दा यहाँ के आएको छ त, यहाँनिरबाट यहाँ 6वटा हाम्रो के हुन्छ अलाइनमेन्ट छ, नौवटा हुन्छ है, 9वटा अलाइनमेन्ट छ। हामी यो जहाँनिर डाइरेक्सनमा क्लिक गर्दा, जस्तै मैले सेन्टर पोइन्टमा क्लिक गर्दै यो सेन्टरमा आउँछ, डाउनमा क्लिक गरेँ डाउनमा, टपमा क्लिक गरेँ टपमा, राइटमा क्लिक गरेँ होइन, कहाँनिर मलाई चाहिने हो त्यहाँनिरको अलाइनमा मैले जस्ट क्लिक गरिदिएँ भने त्यो त्यतै आउँछ। जस्तो कि मेरो कम्प्युटर कसरी लेखिएको छ, यो तेर्सो तरिकाले लेखेको छ। इनकेस मलाई यस्तो ठाडो भर्टिकली रूपमा लेख्नु पर्यो भने हामीले यहाँ यसको टेक्स्टको डाइरेक्सन चेन्ज गर्ने हो। यो टेक्स्ट डाइरेक्सन कतापट्टि फर्किएको छ साथीहरू, राइट साइडमा। यहाँ एरोहरू हेर्नु होला है त, यहाँ एरो राखिदिएको छ हामीले, देख्नुभयो, जुम पारिदिन्छु हेर्नु त, एरो छ नि, यो राइट साइडतिर फर्केको एरो छ, तपाईँले यो हेर्नुपर्छ है त। अब किन त्यो राइट साइडतिर फर्केको छ र हाम्रो टेक्स्ट लेख्दाखेरि यसरी राइट साइडतिर लेखिरहेको छ। इनकेस हामी माथितिर लेख्न चाहन्छौँ भने मैले यो टेक्स्ट डाइरेक्सनमा क्लिक गरिदिन्छु, डाउनतिर फर्कियो, फेरि क्लिक गरिदिन्छु, अपतिर फर्क्यो। अब मैले टाइप गर्दै गएँ भने के हुन्छ, त्यो माथितर्फ टाइप हुन्छ हो। यसरी तपाईँले टेक्स्टको डाइरेक्सन चेन्ज गरेर पनि लेख्न सक्नुहुन्छ। जस्तै मेरो कम्प्युटर यसरी लेखेँ भने जस्तै मेरो देख्न सक्नुहुन्छ त कम्प्युटर होइन हो। यसरी तपाईँले बुझ्नुपर्ने कुरा छ। टेक्स्ट डाइरेक्सनलाई मैले जतातिर फर्काउँछु त्यो टेक्स्ट त्यतातिर फर्केर लेखिने हुन्छ हो। बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्दै गर्नुहोला बुझ्दैछु भनेर है। अब यति नै हो, लगभग हामीलाई आवश्यक पर्ने टुल्सहरू यति नै हुन्। यहाँ साइडमा सर्च छ होइन, यो खासै हामीले त्यो प्रयोग गरिराख्नु पर्दैन, एकदम अटो फिट एकदम मिलेको हुन्छ। तैपनि सेल मार्जिनमा क्लिक गरेर टेबलको अप्सनहरू जस्तै यहाँनिरबाट डिफल्ट सेल मार्जिन होइन, डिफल्ट सेल स्पेसिङहरू, मार्जिनहरू हामीले पढ्नुपर्ने हुन्छ, हामी त्यो पछि पढ्छौँ। यहाँ पेज लेआउट मार्जिनहरू हुन्छ, जस्तै यो पेज लेआउटभित्र हामी आयौँ भने यहाँ एउटा मार्जिन भन्ने यहाँ विभिन्न अप्सन हुन्छन्, यी अप्सन हामी पछि पढ्ने नै छौँ होइन, त्यति बेला पनि तपाईँले बुझ्नुहोला। जस्तै अब सर्ट्समा हामीले र डिसेन्डिङ हामीले योभन्दा अगाडिकै भिडियोमा बनाइसकेका छौँ, तपाईँले थम्बनेल हेरेर पत्ता लगाउन सक्नुहुन्छ। एसेन्डिङ र डिसेन्डिङ अर्डरको पार्ट 4 पार्ट 5 मा कतिमा त्यो भिडियो एभाइलेबल छ, हेर्दै गर्नुहोला र हेर्दै हुनुहुन्छ होला है। अरू अरू आवश्यक पर्ने अप्सनहरू हामीलाई काम गर्दै जाने क्रममा फेरि आवश्यक पऱ्यो भने हामी छलफल गर्नेछौँ। आजको लागि यति नै। आजको हाम्रो डे 10 को भिडियो होला सायद। कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो तपाईँलाई thank you so much र साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। 50 लाइकको टार्गेट छ, त्यो एचिभ गर्नको लागि तपाईँले एक लाइक गरिदिनु होला, साथीहरूलाई भिडियो सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।